नमस्कार, आजको यस भिडियोबाट चाहिँ हजुरले चाहिँ एकदमै महत्त्वपूर्ण वाक्यहरू र भवहरू सिक्नुहुनेछ है। त्यसैले अन्त्यसम्म हेर्नुहोला है। सुरुमा रहेको छ किमेमास। किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ है। किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ है। त्यस्तै उदाहरण जाउँ हैन, क्यो सिगोतो किमेमास हैन, आज कामको निर्णय गर्छु भनेको है। के अरे किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ है। मैले चाहिँ एउटै भवमा चाहिँ एउटै भिडियोमा चाहिँ भवहरू हैन उदाहरणसहित नेपालीमा सहित राखेको हुन्छु, ध्यान दिएर पढ्नु होला है। किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ। त्यस्तै क्यो सिगोतो किमेमास भनेको चाहिँ यसको कसरी प्रयोग हुन्छ त, आज कामको निर्णय गर्छु भनेको है। किमेमास भनेको चाहिँ निर्णय गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ चुजुकेमास। चुजुकेमास भनेको चाहिँ जारी राख्नु रहेको छ है। जारी राख्नुलाई चाहिँ चुजुकेमास भनिन्छ है। चुजुकेमास भनेको चाहिँ जारी राख्नु रहेको छ है। अब जस्तै जापानी पढाइ चाहिँ जारी राख्छु भन्नु पर्यो भने चाहिँ निहोङ्गो हो चुजुकेमास, निहोङ्गो हो चुजुकेमास, निहोङ्गो चुजुकेमास भनेको चाहिँ हैन जापानी पढाइ चाहिँ जारी राख्छु भनेको है। के अरे चुजुकेमास भनेको चाहिँ जारी राख्नु रहेको छ है, कन्टिन्यू राख्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ खानगाएमास। खानगाएमास भनेको चाहिँ सोच्नु है। सोच्नुलाई चाहिँ खानगाएमास भनिन्छ। के अरे सोच्नुलाई चाहिँ खानगाएमास भनिन्छ। त्यस्तै यसको उदाहरणमा जाउँ, भोलिको कुरा सोच्दैछु भन्नु पर्यो भने चाहिँ, भोलिको कुरा सोध्छु भन्नु पर्यो भने चाहिँ आसितानो कोतो हो खानगाएमास, आसितानो कोतो हो खानगाएमास, आसितानो कोतो खानगाएमास भनेको चाहिँ भोलिको कुरा सोच्दैछु, सोध्छु भनेको है। आसितानो कोतो खानगाएमास भनेको चाहिँ भोलिको कुरा सोच्दैछु, भोलिको कुरा सोध्छु भनेको है। के अरे सोच्नुलाई चाहिँ खानगाएमास भनिन्छ है। के अरे सोच्नुलाई चाहिँ खानगाएमास रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ जानकारी दिनु। जानकारी दिनुलाई चाहिँ सिरासेमास भनिन्छ है। सिरासेमास भनेको चाहिँ जानकारी दिनु रहेको छ है। के अरे जानकारी दिनुलाई चाहिँ सिरासेमास भनिन्छ है। सिरासेमास भनेको चाहिँ जानकारी दिनु रहेको छ। अब पछि जानकारी दिन्छु भन्नु पर्यो कसैलाई भने चाहिँ आतोदे सिरासेमास, आतोदे सिरासेमास, आतोदे सिरासेमास भनेको चाहिँ पछि जानकारी दिन्छु रहेको है। के अरे आतोदे सिरासेमास भनेको चाहिँ पछि जानकारी दिन्छु रहेको छ है। सिरासेमास भनेको चाहिँ जानकारी दिनु रहेको छ। त्यस्तै के रहेको छ, अर्को रहेको छ समयमा पुग्नु। अब समयमा पुग्नुलाई चाहिँ मानि आइमास, मानि आइमास, मानि आइमास भनेको चाहिँ समयमै पुग्नु रहेको छ है। के अरे समयमा पुग्नुलाई चाहिँ मानि आइमास भनिन्छ है। मानि आइमास भनेको चाहिँ समयमै पुग्नु रहेको छ। अब यसको उदाहरणमा जाउँ, बासुनी मानि आइमास, बासुनी मानि आइमास, बासुनी मानि आइमास भनेको चाहिँ बसमा समयमै पुग्छु भनेको है। बासुनी मानि आइमास भनेको चाहिँ बसमा चाहिँ समयमै पुग्छु भनेको है। बसमा समयमै पुग्छुलाई चाहिँ बासुनी मानि आइमास भनिन्छ है। के अरे मानि आइमास भनेको चाहिँ समयमै पुग्नु रहेको छ। के अरे समयमै पुग्नुलाई चाहिँ बासुनी मानि आइमास, समयमै पुग्छु, बसमा समयमै पुग्छु भनेको है। मानि आइमास भनेको चाहिँ समयमै पुग्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ मिचुकेमास। मिचुकेमास, यो मिचुकेमास भनेको चाहिँ भेट्टाउनु रहेको छ है। केही कुरा हरायो भेट्टाएँ भन्नु पर्यो भने चाहिँ मिचुकेमासिता भनेर भन्न सक्नुहुन्छ है। मिचुकेमास भनेको चाहिँ भेट्टाउनु रहेको छ। अब काम भेट्टाएँ भन्नु पर्यो भने चाहिँ सिगतो हो मिचुकेमासिता, सिगतो हो मिचुकेमासिता भनेको चाहिँ पास्टमा गयो भेट्टाएँ भयो है। सिगतो हो मिचुकेमासिता भनेको चाहिँ काम भेट्टाएँ रहेको छ। के अरे भेट्टाउनुलाई चाहिँ मिचुकेमास भनिन्छ है। मिचुकेमास भनेको चाहिँ भेट्टाउनु रहेको छ। सिगतो मिचुकेमासिता भनेको चाहिँ काम भेट्टाएँ, काम फेला पारेँ रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ जुम्बिसिमास। जुम्बिसिमास भनेको चाहिँ तयारी गर्नु रहेको छ है। जुम्बिसिमास भनेको चाहिँ तयारी गर्नु रहेको छ। त्यस्तै परीक्षाको तयारी गर्छु भन्नु पर्यो भने चाहिँ तेसुतो नो जुम्बियो सिमास हैन। तेसुतो नो जुम्बियो सिमास भनेको चाहिँ के त परीक्षाको तयारी गर्छु भनेको है। तेसुतो नो जुम्बियो सिमास भनेको चाहिँ परीक्षाको तयारी गर्छु भनेको है। तयारी गर्नुलाई चाहिँ जुम्बिसिमास रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ योयाकु गर्नु।
योयाकु गर्नुलाई चाहिँ योयाकु सिमास भनेको चाहिँ बुक गर्नु रहेको छ है। योयाकु गर्नुलाई चाहिँ योयाकु सिमास भनेको चाहिँ बुक गर्नु रहेको छ है। हामीहरूले चाहिँ सिधै योयाकु गर्ने, योयाकु गर्न भनिन्छ, त्यही भएर मेरो मुखमा नि त्यही आयो कि योयाकु सिमास भनेको चाहिँ बुक गर्नु रहेको छ है। अब यसको अब होतेरु हो योयाकु सिमास, होटल बुक गर्छु भनेको है। होतेरु हो योयाकु सिमास, होतेरु हो योयाकु सिमास भनेको चाहिँ होटल बुक गर्छु भनेको है। योयाकु सिमास भनेको चाहिँ होटल बुक गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ रेनराको सिमास भनेको चाहिँ सम्पर्क गर्नु है। सम्पर्क गर्नुलाई चाहिँ रेनराको सिमास भनिन्छ है। रेनराको सिमास भनेको चाहिँ सम्पर्क गर्नु रहेको छ है। अब आतोदे रेनराको सिमास भन्यो भने चाहिँ पछि सम्पर्क गर्छु रहेको छ। पछि सम्पर्क गर्छुलाई चाहिँ आतोदे रेनराको सिमास हैन, यस्तोमा चाहिँ प्रयोग हुन्छ है। अब कहीँ कतै रेनराको सिमास भनेको चाहिँ सम्पर्क गर्नु रहेको छ। अझ त्यस्तै पछि सम्पर्क गर्छु भन्नु पर्यो भने चाहिँ आतोदे रेनराको सिमास रहेको छ। त्यस्तै अब सल्लाह गर्नुलाई चाहिँ सौदान सिमास, सौदान सिमास, सौदान सिमास भनेको चाहिँ सल्लाह गर्नु रहेको छ है। सल्लाह गर्नुलाई चाहिँ सौदान सिमास भनिन्छ है। अब कस्तोमा सरसँग सल्लाह गर्छु भनिन्छ नि, केही कोहीसँग सल्लाह गर्छु, सरसँग सल्लाह गर्छु भन्नु पर्यो भने चाहिँ कसरी बनाउने चाहिँ सेन्टेन्स सेन्सेनी सौदान सिमास, सेन्सेनी सौदान सिमास, सरसँग सल्लाह गर्छु। अब सरसँग सल्लाह गरिसकेँ भन्नु पर्यो भने चाहिँ अब कसरी भन्ने त, यसैलाई पास्टमा लैजाने सेन्सेनी सौदान सिमासिता हैन, सेन्सेनी सौदान सिमासिता भन्नुभयो भने चाहिँ सरसँग सल्लाह गरिसकेँ भनिन्छ है। अब सेन्सेनी सौदान सिमास भनेको चाहिँ सरसँग चाहिँ सल्लाह गर्छु, आतोदे सेन्सेनी सौदान सिमास हैन, आतोदे सेन्सेनी सौदान सिताइदेश, पछि चाहिँ सेन्सेसँग चाहिँ सल्लाह गर्न चाहन्छु हैन, यसरी चाहिँ बनाउन सक्नुहुन्छ है। सेन्सेनी सौदान सिमास भनेको चाहिँ सरसँग सल्लाह गर्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ प्रयोग गर्नु हैन। प्रयोग गर्नुलाई चाहिँ रियो सिमास भनिन्छ है। रियो सिमास भनेको चाहिँ प्रयोग गर्नु रहेको छ। यो चाहिँ कस्तोमा प्रयोग हुन्छ भने चाहिँ अब यो प्रयोग गर्छु भन्नु पर्यो भने चाहिँ आपुरियो रियो सिमास, आपुरियो रियो सिमास भनेको चाहिँ ए प्रयोग गर्छु भनेको है। के अरे रियो सिमास भनेको चाहिँ प्रयोग गर्नु रहेको छ। त्यस्तै आपुरियो रियो सिमास भनेको चाहिँ ए प्रयोग गर्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ खाकुनिन सिमास। खाकुनिन सिमास भनेको चाहिँ पुष्टि गर्नु हैन, पुष्टि गर्नु रहेको छ है। खाकुनिन सिमास भनेको चाहिँ पुष्टि गर्नु रहेको छ। अब समय पुष्टि गर्छु, केही पुष्टि गर्छु भन्नु पर्यो भने चाहिँ जिखान हो खाकुनिन सिमास, जिखान हो खाकुनिन सिमास, यो चाहिँ समय पुष्टि गर्छु भनेको है। अब केही सामान चाहिएको छ, अब भित्र छ कि छैन भन्नु पर्यो भने चाहिँ अब म खाकुनिन गरेर आउँछु, म पुष्टि गरेर आउँछु, छ कि छैन कन्फर्म गरेर आउँछु, त्यस्तोलाई चाहिँ खाकुनिन सिमास भनिन्छ है। खाकुनिन सिमास भनेको चाहिँ पुष्टि गर्नु रहेको छ। अब समय पुष्टि गर्छु भन्नु पर्यो भने चाहिँ जिखानो खाकुनिन सिमास भनिन्छ है। अब खाकुनिन भनेको चाहिँ जाँच गर्नु, पुष्टि गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ हेन्को सिमास। हेन्को सिमास भनेको चाहिँ परिवर्तन गर्नु है। परिवर्तन गर्नुलाई चाहिँ हेन्को सिमास भनिन्छ है। हेन्को सिमास भनेको चाहिँ परिवर्तन गर्नु रहेको छ। अब हामीले चाहिँ यो कस्तोमा प्रयोग गरिन्छ भने चाहिँ योजना परिवर्तन गर्छु भन्नु पर्यो होइन, केही परिवर्तन गर्छु भन्नु पर्यो भने चाहिँ हेन्को सिमास भन्न सक्नुहुन्छ है। हेन्को सिमास भन्न सक्नुहुन्छ है। यो त्यही हो हेन्को सिमास, योजना परिवर्तन गर्छु होइन, प्लान परिवर्तन गर्छु भन्नु पर्यो भने चाहिँ यो त्यही हो हेन्को सिमास भनेर भन्न सक्नुहुन्छ। यो त्यही भनेको चाहिँ योजना प्लान रहेको छ। यो त्यही हो हेन्को सिमास भनेको चाहिँ प्लान योजना परिवर्तन गर्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ कुराबेमास। कुराबेमास भनेको चाहिँ तुलना गर्नु है। तुलना गर्नुलाई चाहिँ कुराबेमास भनिन्छ है। के अरे कुराबेमास भनेको चाहिँ तुलना गर्नु रहेको छ। तुलना भनेको चाहिँ दुई बिचको लागि होइन तुलना गरिन्छ नि, योभन्दा यो राम्रो, योभन्दा यो राम्रो, त्यस्तो तुलना गर्नुलाई चाहिँ कुराबेमास भनिन्छ है। फुतासु हो कुराबेमास। फुतासु हो कुराबेमास भनेको चाहिँ दुईवटाको तुलना गर्छु भनिन्छ नि। न्युन अब जापानभन्दा नेपाल राम्रो होइन, नेपालभन्दा जापान राम्रो हुन्छ नि, यस्तो कुन तुलना गर्ने भनिन्छ नि, त्यस्तोमा चाहिँ कुराबेमासको चाहिँ प्रयोग गरिन्छ है। कुराबेमास भनेको चाहिँ तुलना गर्नु रहेको छ। फुताचो हो कुराबेमास, दुईटाको तुलना गर्छु भनिन्छ है। त्यस्तै नेक्स्ट रहेको छ तासुकेमास। तासुकेमास, तासुकेमास भनेको चाहिँ मद्दत गर्नु रहेको छ है। तासुकेमास भनेको चाहिँ मद्दत गर्नु रहेको छ। अब यसको वाक्यमा जाउँ, कसरी बनाउने त वाक्य? साथीलाई मद्दत गर्छु भन्नु पर्यो हैन। साथीलाई मद्दत गर्छु भन्नु पर्दाखेरि चाहिँ तोमोदाची हो तासुकेमास। तोमोदाची हो तासुकेमास भनेको चाहिँ साथीलाई मद्दत गर्छु भनेको है। तासुकेमास भनेको चाहिँ मद्दत गर्नु रहेको छ। तासुकेमास भनेको चाहिँ मद्दत गर्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ हाकोबिमास। बोक्नु, सार्नु हुन्छ नि। हाकोबिमास भनेको चाहिँ बोक्नु रहेको छ है। अब केही सामानहरू बोक्नु, केही बोक्नुलाई चाहिँ हाकोबिमास भनिन्छ है। हाकोबिमास भनेको चाहिँ बोक्नु रहेको छ। यसको के कस्तोमा प्रयोग हुन्छ त? निमोचु हाकोबिमास, सामान बोक्छु हैन, केही सामान बोक्छु भन्नु पर्यो भने चाहिँ निमोचु हाकोबिमास हुन्छ है। निमोचु हो हाकोबिमास भनेको चाहिँ सामान बोक्छु रहेको छ। निमोचु हो हाकोबिमास, निमोचु हो हाकोबिमास, निमोचु हाकोबिमास भनेको चाहिँ सामान बोक्छु रहेको छ। निमोचु हो हाकोबिमास भनेको चाहिँ सामान बोक्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ भाग्नु के। अब के चोरेर भाग्नु, यस्तो भाग्नुलाई चाहिँ निगेमास। निगेमास, निगेमास भनेको चाहिँ भाग्नु रहेको छ है। अब बिरालो भाग्नु हैन, के भाग्नु, मान्छे भाग्नु हुन्छ नि, भाग्नुलाई चाहिँ निगेमास भनिन्छ है। निगेरू हैन, निगेमास भनेको चाहिँ भाग्नु रहेको छ है। अब बिरालो भाग्छ हैन, बिरालो भाग्यो हैन, नेकोगा निगेमासिता हैन, बिरालो भाग्छ भन्नु पर्यो भने चाहिँ नेकोगा निगेमास हैन, बिरालो भाग्छ हैन, तोमोदाचिगा निगेमास। अब नेकोगा निगेमासिता बिरालो भागिसक्यो हैन, यसरी भाग्छ चाहिँ यसरी बनाउन सक्नुहुन्छ है। निगेमास भनेको चाहिँ भाग्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ बिग्रिनु हैन, बिगार्नुलाई चाहिँ कोबारेमास। कोबारेमास, कोबारेमास भनेको चाहिँ बिग्रिनु रहेको छ है। कोबारेमासिता भन्यो भने चाहिँ बिगारे भनिन्छ नि हैन। कोबारेमास भनेको चाहिँ बिग्रिनु रहेको छ। अब फोन बिग्रियो भन्नु पर्यो भने चाहिँ देनबागा कोबारेमासिता हैन, देनबागा कोबारेमासिता भनेको चाहिँ फोन बिग्रियो, फोन बिगारे भनेको है। कोबारेमास भनेको चाहिँ बिग्रिनु रहेको छ। त्यस्तै ओचिमास भनेको चाहिँ खस्नु रहेको छ है। खावानगा ओचिमासिता झोला खसियो हैन, ओचिमास भनेको चाहिँ खस्नु रहेको छ है। यो चाहिँ कण्ठ पार्नुहोस् है, जहाँ नि सामान खसिरहेको हुन्छ ओचिमास, ओचिमासिता भनेर भन्न सक्नुहुन्छ है, खस्यो भनेर है। खावानगा ओचिमासिता भनेको चाहिँ झोला खस्यो रहेको छ। भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो अझै सकिएको छैन, लास्टसम्म हेर्नुहोस् है। म साउन्ड अफ गरेर राखेको हुन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि सजिलो होस्। ल अन्तिमसम्म आफै प्र्याक्टिस गर्नुहोस् है। ल सुरु गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्।